नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै पुष्पकमल दाहाल प्रचण्ड पक्राउबारे आयो ठुलो खबर। प्रचण्डको पुरानो केस उल्टियो। गणेश नेपाली आत्मदाह प्रकरण महानगर प्रहरी बलका कर्मचारीलाई निलम्बन गरिने। गणेश नेपाली मृत्यु प्रकरण सरकार र पीडित परिवारबीच 9 बुँदे सहमति। के के भयो यसबारे सब जानकारी। बजाम जीप दुर्घटनाका घाइतेको हेलिकप्टर मार्फत उद्धार। पाल्पामा जबरजस्ती गरेको अभियोगमा एकजना पक्राउ। गणेश नेपालीको आत्मदाह घटनामा सोधपुछका लागि बोलाइएका सबै छुटे। बालिकामाथि यौन दुर्व्यवहारको आरोपमा होटल सञ्चालक पक्राउ। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर र जीवी राई पक्राउबारे गृहमन्त्री सुदन गुरुङले यस्तो भन्नुभयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा एकजना होटल सञ्चालक पक्राउ परेका छन्। चितवन प्रहरीले जिल्लाको खैरानी नगरपालिका स्थित होटल नमस्ते मिलिजुली खाजा घरका सञ्चालकलाई पक्राउ गरेको हो। साथै उक्त होटलमा काम गर्ने 17 वर्षीय बालिकालाई उद्धार गरेको प्रहरीले जनाएको छ। खैरानी नगरपालिका 10 का 35 वर्षीय विकास कुमार श्रेष्ठले बालिकालाई होटलको कोठामा बोलाई शारीरिक सम्पर्कको प्रस्ताव गरेको र 50,000 रुपियाँ दिन्छु भनी प्रलोभन देखाएको आरोप लागेको छ। बालिकाले ती व्यक्तिको प्रस्ताव इन्कार गर्दा समेत होटल सञ्चालकले संवेदनशील अङ्गमा छोएको आफ्नो वाट्सएप इन्स्टाग्रामबाट असली म्यासेज पठाउने गरेको उजुरी प्रहरी समक्ष दिएका थिए। सोही आधारमा प्रहरीले सञ्चालकलाई पक्राउ गरेको हो। त्यस्तै दर्शकबिन, गणेश नेपाली आत्मदाह प्रकरणमा जोडिएका काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी बलका कर्मचारीलाई निलम्बन गरिने भएको छ। पीडित परिवारसँग भएको सहमति अनुसार उक्त दिन घटनास्थलको अग्रभागमा खटिएका महानगरीय प्रहरी बलका कर्मचारीलाई निलम्बन गर्न काठमाडौँ महानगरपालिकालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट लेखी पठाउने सहमति भएको हो। सहमति बुँदा नम्बर 3 मा भनिएको छ, घटना घटेको दिन उक्त घटनास्थलमा फिल्डमा अग्रभागमा खटिएका काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी बलका कर्मचारीलाई पछि छानबिन आयोगको प्रतिवेदन सिफारिस बमोजिम जाने गरी हाललाई निलम्बन गर्न काठमाडौँ महानगरपालिकालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट लेखी पठाउने। महानगर प्रहरीले त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफ्नो मोटरसाइकलमा हिलक लगाएको विषयमा विवाद भएपछि नेपालीले बिहिबार आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। उपचारको क्रममा भोलिपल्ट शुक्रबार उनको वीर अस्पतालमा मृत्यु भएको थियो। त्यसपछि सोधपुछका लागि भन्दै प्रहरीले महानगर प्रहरी र घटनाका प्रत्यक्षदर्शीलाई बोलाएको थियो। सोधपुछ तथा घटना विवरण कागज गराएर प्रहरीले आज मात्रै उनीहरूलाई छाडेको छ। यो घटनाको छानबिन गर्न काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा कार्यरत डीआईजी गोविन्द थपलियाको कमान्डमा 5 सदस्यीय समिति बनाइएको छ। त्यस्तै दर्शकबिन, पाल्पामा 13 वर्षीय बालिकालाई जबरजस्ती गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। रामपुर नगरपालिका 4 खोप्टान बस्ने नवलपरासी पूर्व बोधीकाली गाउँपालिका 3 नयाँ छापघर भएका 22 वर्षीय आकाश पुलामी मगरलाई प्रहरीले पक्राउ गरेको हो। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार आकाशले ती बालिकालाई जबरजस्ती गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय रामपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, डोटीको दिपालय सिलगढी नगरपालिका 2 सुनाटोल ठगुली सुनार मृतक अवस्थामा भेटिएकी छन्। जिल्ला प्रहरी कार्यालय डोटीले दिएको जानकारी अनुसार आइतबार दिउँसो करिब 4:15 बजेको समयमा सेती नदीको किनारमा उनी मृतक अवस्थामा भेटिएकी हुन्। दिपालय सिलगढी नगरपालिका 3 स्थित जिल्ला आयुर्वेद अस्पताल नजिकै सेती नदी किनारमा शव देखिएपछि सो वडाका अध्यक्ष नारायण सिंह साउदले प्रहरीलाई जानकारी गराएका थिए। सूचना पाएपछि प्रहरी नायक निरीक्षक डम्बर कठालको नेतृत्वमा 6 जनाको टोली घटनास्थलमा पुग्दा नदी किनारमा पानीमा शव फेला परेको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। प्रहरीका अनुसार करिब 70 वर्षीय ठगुलीको भएको बुझिएको छ। घटनाको विषयमा थप केही खुलेको छैन। प्रहरीले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, वीर अस्पतालमा उपचारको क्रममा मृत्यु भएका मुगुका 25 वर्षीय गणेश नेपालीको घटनालाई लिएर नेपाल सरकार, स्थानीय तहसहित र पीडित पक्षबीच 9 बुँदे सहमति भएको छ। आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको सहमति अनुसार घटनाको सत्य तथ्य र निष्पक्ष छानबिनका लागि पूर्व न्यायाधीशको संयोजकत्वमा स्वतन्त्र छानबिन समिति गठन गरिनेछ। उक्त समितिले गठन भएको 7 दिनभित्र सरकार समक्ष प्रतिवेदन पेश गर्न उल्लेख गरेको छ। सहमतिमा छानबिन समितिको प्रतिवेदन र सिफारिसका आधारमा गणेश नेपालीलाई शहीद घोषणा गर्ने विषयमा आवश्यक निर्णय प्रक्रिया अघि बढाउने पनि उल्लेख गरिएको छ। साथै घटनाका दिन फिल्डमा खटिएका काठमाडौँ महानगर प्रहरीका कर्मचारीलाई हालका लागि निलम्बन गरी छानबिन प्रतिवेदन अनुसार थप कारबाही गरिने सहमति भएको छ। पीडित परिवारलाई राहत स्वरूप मृतककी श्रीमतीलाई योग्यता र क्षमताको आधारमा काठमाडौँ महानगरपालिकामा रोजगारी उपलब्ध गराउने, छोरीको उच्च शिक्षाको सम्पूर्ण खर्च व्यवस्थापन गरिने तथा आगामी कार्यपालिका बैठकबाट उचित राहत रकम उपलब्ध गराउने सहमतिमा उल्लेख गरिएको छ। त्यसैगरी अन्तिम सरकारको सम्पूर्ण व्यवस्था, आफन्तको यातायात तथा काठमाडौँ बसाई खर्च, शव बुझ्ने र पोस्टमार्टम लगायत कानुनी प्रक्रिया सहज बनाउने तथा परिवारका एक घरका सदस्यको स्वास्थ्य बिमाको व्यवस्था गर्ने विषयमा पनि सरकार र महानगरले जिम्मेवारी लिने सहमति भएको छ। त्यस्तै दर्शकबिन, बझाङको सुँगुरे इलाकामा भएको जीप दुर्घटनाका घाइतेहरूको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। शनिबार भएको दुर्घटनामा गम्भीर घाइते भएका 3 महिला र 2 पुरुष गरी 5 जनाको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार भएको छ। सेनाको हेलिकप्टर मार्फत उद्धार गरी नेपालगञ्ज मेडिकल कलेज पुर्याइएको थियो। यसरी उद्धार गरिएका मध्ये अझ गम्भीर 2 जनाको सेनाकै हेलिकप्टरमा सुर्खेत ल्याइएको थियो। त्यहाँबाट स्काई ट्रक मार्फत उनीहरूलाई काठमाडौँ ल्याइएको सैनिक मुख्यालय जङ्गी अड्डाले बताएको छ। एक बिरामी बालिकाको भने सुर्खेत प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, फिनल्यान्डको राजधानी हेलसिङ्की स्थित समुद्री क्षेत्रमा भारत हैदराबादका 18 वर्षीय विद्यार्थी मणिदीप रेड्डी गुजराको शव फेला परेको छ। गत 5 मेदेखि बेपत्ता रहेका मणिदीपको शव करिब 2 महिनापछि भेटिएको परिवारका कानुनी प्रतिनिधि केएलबी कुमारले जानकारी दिनुभएको छ। परिवारका तर्फबाट वकिल कुमारले घटनाको अनुसन्धानमाथि प्रश्न उठाउँदै यो मृत्यु शङ्कास्पद भएको दावी गरेका छन्। 2 महिनासम्म शव नभेटिनु र अनुसन्धान प्रभावकारी ढङ्गले अघि नबढ्नुले धेरै आशंका उत्पन्न गरेको उनले बताएका छन्। परिवारले घटनाको निष्पक्ष र पारदर्शक छानबिनको माग गरेको छ। त्यस्तै दर्शकबिन, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको निर्देशनमा मानसिक स्वास्थ्य सम्बन्धी सेवा, उपचार र जनचेतनालाई देशव्यापी रूपमा विस्तार गर्ने उद्देश्यले मन्त्रालयले सङ्घ, प्रदेश र स्थानीय तहका संयुक्त परिचालन गर्ने भएको छ। मन्त्रालयका सचिव विकास देवकोटाको अध्यक्षतामा सम्पन्न अनलाइन बैठकले सङ्घ, प्रदेश र स्थानीय तहका विद्यमान स्वास्थ्य संरचना मार्फत मानसिक स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रम समुदाय तहसम्म प्रभावकारी रूपमा सञ्चालन गर्ने निर्णय गरेको हो। विद्यालयमा मानसिक स्वास्थ्य शिक्षा, समुदाय परिचालन, उपचारमा रहेका बिरामीलाई सहजीकरण, वैदेशिक रोजगारीमा रहेका नेपाली तथा उनीहरूका परिवारलाई परामर्श र निगरानीमा जोड दिने मन्त्रालयले जनाएको छ। मानसिक स्वास्थ्य सम्बन्धी सेवा र जानकारी सर्वसुलभ बनाउन मानसिक स्वास्थ्य हटलाइन 1166 र हेलो स्वास्थ्य 1115 सहित नजिकका स्वास्थ्य संस्थामा सम्पर्क नम्बरबारे व्यापक प्रचार प्रसारण गरिनेछ। मोबाइल रिङ ब्याक टोन, सामाजिक सञ्जाल पोस्टर, भिडियो सन्देश, टिकटक रिल तथा अनलाइन काउन्सिलिङ मार्फत पनि जनचेतना अभियान सञ्चालन गर्ने निर्णय गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।